भुन्टी निर्दोष छिन्, तर दोषी ठहर्याउनको लागि अनेक षड्यन्त्रहरू रचिरहेका हुन्छन् भुन्टीको नन्द अनि देवरले। आखिर भुन्टीको नन्दले आफैले गल्ती गरिसकेपछि पनि अरूलाई नै गल्ती देखाउनको लागि अनेक बहानाबाजीहरू गरिरहेकी हुन्छन्। तर भुन्टी भने आफैले गल्ती नगरेको ठाउँमा कहिले पनि म डराउँदिनँ, म जे जस्तो गरे पनि म लड्न तयार छु भनेर भुन्टी अगाडि बढिरहेकी हुन्छन्। र भुन्टीलाई साथ सपोर्ट दिने आफ्नो श्रीमान समेत आफ्नो भाइ बहिनीहरूको पक्षमा बोलिरहेका हुन्छन् र जबरजस्ती पुलिस चौकी लिएर जान कोसिस गरिरहेका थिए। र भुन्टी भने आफ्नो आमाको उपचार गर्नको लागि, पैसा कमाउनको लागि जताततै तडपी तडपी काम खोजिरहेकी हुन्छन्। काम खोज्ने क्रममा भुन्टीले आफूप्रति अनेक षड्यन्त्रहरू रच्ने मान्छेलाई फेला पारिसकेकी छिन्। फोन गरेर भुन्टीकै विरोध र भुन्टीलाई कसरी फसाउने भनेर फोन गरिरहेको भेटिसकेपछि भुन्टीले त्यसलाई अब मैले कस्तो तरिकाले नियन्त्रणमा लिने भनेर भुन्टीले धेरै कुराहरू सोचिरहेकी हुन्छन्। अब भुन्टीले आफ्नो देवर लगायत आफ्नो नन्द अनि ती भुन्टीलाई फसाउने व्यक्तिलाई समेत अब जेलमा कोच्ने छिन् पक्कै पनि। आखिर किन यति ठुलो षड्यन्त्रहरू रचिरहेका छन् त? भुन्टी निर्दोष छिन् र सोझी छिन्, अनपढ छिन् भन्दैमा हेला गरेर जेलमा जबरजस्ती कोच्न खोजिरहेका छन् त?